दर्शकवृन्द नमस्कार। नेपाली रजतपटमा नयाँ जोडीको रूपमा देखिने तयारीमा रहेका आयुष सिंह ठकुरी र दिव्या रायमाझी यति बेला चर्चामा छन्। उनीहरू दुवै फिल्म राम नाम सत्य मार्फत दर्शकमा जोडीको रूपमा आउने भएका छन्। यो फिल्म आयुष सिंह ठकुरीको लागि भने अभिनयमा डेब्यू हुनेछ। सामाजिक सञ्जालमा लोकप्रिय रहेका आयुष सिंह ठकुरी राम नाम सत्य मार्फत फिल्म क्षेत्रमा प्रवेश गर्दैछन्। उनको यो प्रवेशलाई नेपाली फिल्म उद्योगमा नयाँ अनुहारको आगमनको रूपमा हेरिएको छ। राम नाम सत्य फिल्म माइकल चन्दको निर्देशनमा बन्न लागेको हो। अर्की कलाकार दिव्या रायमाझी भने स्थापित अभिनेता दिलिप रायमाझीकी छोरी हुन्। उनले आफ्नो बुबाको अभिनय विरासतलाई अगाडि बढाउँदैछिन्। दिव्याले यसअघि नै एक्टर र पिताम्बर लगायतका फिल्महरूमा अभिनय गरिसकेकी छिन्। राम नाम सत्य उनको करियरको अर्को महत्त्वपूर्ण खुड्किलो बन्ने अपेक्षा गरिएको छ। राम नाम सत्य फिल्ममा विराज भट्ट, सुशील श्रेष्ठ, सुपुष्पा भट्ट, अर्पण थापा, सुनिल थापा, दिनेश डिसी र रवि गिरी लगायतका अनुभवी कलाकारहरू पनि रहनेछन्। यस फिल्मलाई एक्सन, सस्पेन्स र रोमान्सको मिश्रणका साथ निर्माण गरिने निर्माण पक्षले जनाएको छ। दिव्या रायमाझीले यसअघि नै दुई फिल्ममा काम गरिसकेकी छिन् भने आयुष सिंह ठकुरीले यस फिल्म मार्फत ठूलो पर्दामा आफ्नो छाप छोड्ने अवसर पाएका छन्। यो फिल्मले नेपाली सिनेमामा कस्तो प्रभाव पार्छ र दिव्या तथा आयुषको यो नयाँ जोडीलाई दर्शकले कतिको रुचाउँछन्, त्यो त हेर्न बाँकी नै छ। तर यो नयाँ जोडीलाई पर्दामा एकसाथ देख्न दर्शकहरू भने निकै उत्साहित देखिन्छन्। आजको लागि यति नै। हाम्रो च्यानल हेर्दै रहनुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।